सर्वप्रथम म आज खुसी छु, मेरो यो तेह्रथुम जिल्लामा मेरो पहिलो आज चाहिँ आगमन हो र मलाई यहाँको प्राकृतिक सौन्दर्यले चाहिँ अत्यन्त मोहित गर्यो। र यो कार्यक्रमको कुरा गर्दा सर्वप्रथम म किन खुसी भएँ भन्दाखेरि आज यहाँ उपस्थित मध्ये हामी धेरै महिला र युवाहरू छौँ र यहाँ वडाध्यक्षज्यूहरूलाई पनि देखेँ, सबै हामी युवाहरू छौँ। र अब चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब हाम्रो पालो आयो, हामी युवाहरू पनि बुढाहरूभन्दा कम छैनौँ। र विशेषतः मानव अधिकार तथा शान्ति समाजले पनि हामीले युवा समितिहरूलाई एक्टिभेट गराएका छौँ र स्कुल स्कुलमा हामीले चाहिँ युवाहरूलाई चाहिँ विभिन्न अभियानबाट जस्तै लागु औषध दुर्व्यसनको अभियान भनौँ, त्यसपछि अन्य महिला अधिकारको सुनिश्चितताको अभियान र वैज्ञानिक शिक्षाको अवधारणा लिएर हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरिआएको अवस्थामा यो युवाहरूको र महिलाहरूको उत्साहित सहभागिताले चाहिँ हामीले चाहिँ यो मानव अधिकार तथा शान्ति समाजको चाहिँ हामीले एउटा मिसन र भिजनलाई चाहिँ इन्कर्पोरेट गर्दै लगेको छौँ भन्ने मेरो पहिलो निवेदन गराइयो। र चाहिँ साधारण सभा अधिवेशनको कुरा गर्दाखेरिको अवस्थामा प्रथमतः यस चाहिँ तेह्रथुम जिल्ला शाखाको जुन हामीले कार्यक्रमहरूको चाहिँ निरन्तरता हेऱ्यौँ, उहाँहरूले चाहिँ नेपालभरिकै चाहिँ शाखाहरूमध्ये उहाँहरू लगभग टप 5 मा आउनुहुन्छ। उहाँहरूको जुन काम गराइ छ र एउटा जुन निरन्तर रूपमा चाहिँ लागिरहने विभिन्न चाहिँ कार्यक्रमहरू गरेर निरन्तर रूपमा लागिरहने उहाँहरूको जुन चाहिँ प्रवृत्ति छ त्यसलाई हामीले चाहिँ केन्द्रमा पनि हामीले सम्मान गरेका छौँ र उहाँहरूको उत्साहित सहभागितालाई हामीले अरू शाखाहरूमा पनि हामीले जाँदाखेरि तेह्रथुम हेर त्यत्रो टाढा चाहिँ पहिला विकट भएको अवस्थामा पनि अहिले चाहिँ उहाँहरू चाहिँ उदाइरहनु भएको छ भनेर चाहिँ हामीले नमुनाको रूपमा उहाँहरूलाई चाहिँ उदाहरण दिने गरेका छौँ र यस्तै प्रकारको कार्यक्रमहरू निरन्तर रूपमा अझै गरिरहन चाहिँ म आग्रह गर्दछु। र अधिवेशनको सम्बन्धमा अहिले जुन पुरानो कार्य समिति छ टीका सरको नेतृत्वमा उहाँहरूले गरेको कामप्रति म धन्यवाद र उहाँहरूलाई चाहिँ एउटा बधाई ज्ञापन गर्न चाहन्छु। र अब आउने यो अधिवेशनमा अब जुन नयाँ कार्य समिति आउँछ उहाँहरूलाई पनि अग्रिम रूपमा चाहिँ यो मानव अधिकार तथा शान्ति समाजको मिसन भिजनलाई अझ चाहिँ द्रुत रूपमा अगाडि बढाउन चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अधिवेशन हामीले गर्दै गर्दाखेरि कार्य समितिमा हामीले एउटा इन्क्लुसिभ डेमोक्रेसीमा हामीले विश्वास गर्दैछौँ। चाहिँ यो गरिराख्दाखेरिको अवस्थामा हामीले यो कार्य समितिमा 33% महिला अनिवार्य गरेका छौँ। यो किन गरियो भन्दाखेरि महिला अधिकार जो हामी एउटा पुरुष र महिला भनेर जो एउटा सिक्काका दुई पाटा भनेर हामी जुन पहिलेदेखि पढिआएका छौँ त्यसलाई चाहिँ एउटा आत्मीयता दिन र त्यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ त्यसलाई समाजमा उतार्न हामीले 33% महिला चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने कार्यस्थितिमा हामीले चाहिँ व्यवस्था गरेका छौँ। र अर्को भनेको एकजना दलितबाट पनि हामीले राख्ने व्यवस्था गरेछौँ। किन भन्दाखेरि हाम्रो समाजमा चाहिँ हामीले समावेशिता ल्याउनु पर्यो र सबै खालका चाहिँ जुन उत्पीडित त्यसपछि अन्य जुन सरकारबाट चाहिँ अपहेलित जनसङ्ख्यालाई पनि हामीले चाहिँ अपग्रेड गर्नुपर्छ र समाजमा चाहिँ हामीले रूपान्तरण गर्नुपर्छ र समाज रूपान्तरित हुनैपर्छ भन्ने चाहिँ मानसिकता लिएर हामीले चाहिँ यो समावेशी इन्क्लुसिभ डेमोक्रेसीलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्छ भनेर हामी लागि भएको हुँदाखेरि नयाँ कार्य समितिमा पनि त्यो इन्कर्पोरेट गरियोस् भन्ने मेरो चाहना हो। र त्यो एउटा अनिवार्य विधानले चाहिँ अनिवार्य रूपमा त्यो गर्ने गरेको भनेर चाहिँ उल्लेखित छ। र यति भन्दै गर्दा अब म दुई तिनवटा कुरा गर्छु। हामी मानव अधिकार तथा शान्ति समाजको पार्ट हुन अथवा चाहिँ हामी सदस्य भइराख्दाखेरि हामीले किन गर्व गर्नुपर्छ भन्दाखेरि यो मात्रै एउटा यस्तो संस्था हो जो 2053 सालदेखि चाहिँ निरन्तर रूपमा चाहिँ एउटा भोलिन्टरी रूपमा चाहिँ कार्य गरिआएको हो। र हामी किन गर्वित हुने भन्दाखेरि यो मात्रै यस्तो संस्था हो जसलाई नेपालमा चाहिँ नम्बर 1 रेटिङ दिएको छ र अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरिको अवस्थामा हाम्रो यो शान्ति समाजले के बोलिरहेको छ, अन्तर्राष्ट्रिय चाहिँ समुदायमा पनि यसको भ्याल्यु छ। र कुरै गर्दाखेरिको अवस्थामा हामीले भर्खरै असोज 5 मा चाहिँ रुसको दूतावासमा अगाडि गएर चाहिँ युक्रेनको सार्वभौमिक सत्तालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, रुस तिमी आक्रमण बन्द गर भनेर चाहिँ हाम्रो जुन युद्ध निषेध शान्ति विशेष भन्ने जुन महाअभियान छ यो विश्वभरि चिनिएको छ। र हाम्रो देश मात्रै यस्तो र हाम्रो संस्था मात्रै यस्तो संस्था हो जसले यो चाहिँ राइट टु पिस भनेर चाहिँ जुन हामीले वकालत गरिआएका छौँ र युएन चाहिँ कन्भेन्सनको लागि पनि हामीले चाहिँ त्यसको लागि चाहिँ फरवार्ड गरिरहेको अवस्था हो। युएनमा सेक्रेटारिएटमा पनि हामीले यो बुझाइएको छ।
यो अवस्थाबाट राइट टु पिसलाई हामीले रेकग्नाइज गरिआएको अवस्था हो। त्यसपछि अर्को भनेको हामीले वैज्ञानिक शिक्षालाई चाहिँ हामीले अगाडि सारेका छौँ। यो किन भन्दाखेरि समाजमा रूपान्तरण ल्याउने भनेको शिक्षा मात्रै एउटा यस्तो माध्यम हो जसले चाहिँ समाजलाई चाहिँ रूपान्तरित गर्छ। र यो गर्नका लागि हामीले मोरङकै थलाबाट चाहिँ 12 जना दलित चाहिँ छात्राहरूलाई चाहिँ हामीले चाहिँ छात्रवृत्ति दिएर हामीले वार्षिक रूपमा पढाइरहेका छौँ। र यो अभियानमा सबै चाहिँ सदस्यहरूलाई हामी के आग्रह गर्छौँ भन्दाखेरि एउटा विद्यार्थीको हामीले 12,000 तोकेका छौँ, त्यो भनेको उसको वार्षिक फी हो। र त्यो अभियानमा तपाईँहरू समावेश हुन चाहनुहुन्छ भने केन्द्रसँग समायोजन गरेर तपाईँहरूले एउटा सेवामूलक रूपमा चाहिँ त्यो भागबाट चाहिँ सहयोग गर्न हुन पनि म आग्रह गर्दछु। त्यसै गरी हाम्रो अर्को अभियान छ के भन्दाखेरि पुस 29 र 30, यही 79 पुस 29 र 30 मा हामीले चाहिँ बर्दघाटमा चाहिँ अधिवेशन गर्दैछौँ। र त्यसमा हामीले यो चारवटा चाहिँ नारालाई हामीले प्रमुख रूपमा अगाडि सारेका छौँ। त्यो भनेको विकासमुखी राजनीति। राजनीति अत्यन्तै एउटा चाहिँ डर्टी गेम हो, politics is a dirty game भनेर जुन हाम्रो चाहिँ मानस पटलमा छ, त्यो पोलिटिक्स डर्टी गेम हुनु हुँदैन। अब चाहिँ राजनीतिलाई हामी जस्तो देशले चाहिँ डेभलपमेन्टको लागि पनि प्रयोग गर्नुपर्छ, विकासमुखी हुनुपर्छ भनेर हाम्रो प्रमुख एजेन्डाको रूपमा विकासमुखी राजनीति छ। त्यसपछि सेवामुखी राज्यनीति जुन हामीले स्थानीय तह चाहिँ अहिले यत्रो निर्माण गर्यौँ, अब हामीले नीति निर्माण गर्दा के गर्नु पर्यो भन्दाखेरि सेवामुखी हुनु पर्यो, सर्भिस ओरिएन्टेड हुनु पर्यो, प्रोफिट ओरिएन्टेड मात्रै होइन। हामीले समाजमा उत्पीडित त्यसपछि अन्य समुदायहरूलाई पनि हामीले सर्भिस दिनुपर्छ र सर्भिसको सेक्टर अथाह छ भनेर त्यसका लागि पनि हामीले सेवामुखी राज्यनीति चाहिँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ अर्को नारा राखेका छौँ। त्यसपछि अर्को भनेको उद्यममुखी समाज। समाजलाई यदि हामीले परिवर्तन गर्नुपर्छ भने त्यसमा चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि अन्टरप्रेनरसिप भनेको व्यवसाय फस्टाउनु पर्यो, अनि न तपाईँ चाहिँ मानवाधिकारको कुरा गर्नुहुन्छ। यो अवस्थामा चाहिँ जुन साउथ कोरियाकै हामीले इक्जाम्पल लिँदाखेरिको अवस्थामा 50औं वर्ष, भर्खर 50औं वर्षमा ऊ डेभलपमेन्टको यत्रो पिकमा आएको अवस्था छ, इकोनोमिक बुम भएको अवस्था छ। त्यही भएर हामीले मानव अधिकार तथा शान्ति समाजले उद्यममुखी समाजको पनि एउटा अवधारणालाई ल्याएर आएको अवस्था छ। अर्को भनेको अधिकारमुखी संस्कृति। हाम्रो संस्कृति कस्तो हुनु पर्यो भन्दाखेरि राइट्स पनि हामीले खोज्नु पर्यो र लाइबिलिटी पनि हामीले बेयर गर्नु पर्यो। र यो संस्कृतिको निर्माण गर्न हामीले निरन्तर रूपमा मानव अधिकार तथा शान्ति समाजले यो कार्यक्रमहरू गरेर चाहिँ यो चारवटा नारालाई यो वर्षको प्रमुख नारा बनाएर चाहिँ हामीले कार्यक्रमहरू गर्दै जाउँ। र चाहिँ मानव अधिकार तथा शान्ति समाज तेह्रथुम शाखाले जुन अवधारणा प्रस्तुत गरेको र जुन कार्यक्रमहरू उहाँहरूले गतिविधिहरू गर्नुभएको देखियो, प्रगति विवरणहरू गरेको देखियो, योभन्दा अझै डबल त्रिपल र दसौँ गुणा चाहिँ राम्रो चाहिँ नयाँ कार्य समितिबाट यो कार्यक्रमहरू होस् भन्ने शुभकामना सहित यो चाहिँ नौौँ साधारण सभा र पाँचौँ अधिवेशन सफलतापूर्वक चाहिँ सम्पन्न होस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। नमस्कार।
TTM Online TV।
Subscribe गरिदिनुहोस्।